हरेक 4 वर्षमा फुटबल प्रेमीहरूको लागि विश्वकप दशैं जस्तै बनेर आउँछ। संसारको सबैभन्दा लोकप्रिय खेल फुटबल, त्यसमा पनि विश्वकपको लोकप्रियतासँगै यसको थालनीको कथा पनि रोचक छ। विश्वकपको कथा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफासँग जोडिएको छ। फिफाको कथा भने विभिन्न देशमा स्थापना भएको राष्ट्रिय फुटबल संघको इतिहास र विकाससँग जोडिएको पाइन्छ। सन् 1986मा पहिलो पटक राष्ट्रिय फुटबल संघ इङ्ल्यान्ड फुटबल एसोसिएसन एफए को गठन भयो। केही वर्षपछि अन्य देशमा पनि धमाधम फुटबलको राष्ट्रिय संघ स्थापना भयो। फुटबल खेल र राष्ट्रिय संघको विस्तार हुँदै गएपछि एउटा अन्तर्राष्ट्रिय फुटबल संघको आवश्यकताको महसुस गरियो। यही खाँचोमा निकास दिन France, Belgium, Netherlands, Denmark, Spain, Sweden र स्विजरल्यान्ड गरी 7 देशका प्रतिनिधिहरू फ्रान्सको पेरिसमा भेला भए। सोही भेलाले सन् 1904 मे 29 का दिन फुटबलको सर्वोच्च संस्था अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको औपचारिक गठन गरेको थियो। इङ्ल्यान्ड त्यसको 2 वर्षपछि फिफाको सदस्य बन्यो। त्यसपछि बिस्तारै अन्य देशले पनि फिफाको सदस्यता लिन थाल्यो। यो क्रम अहिले पनि जारी छ। हाल विश्वका 211 देश फिफाको सदस्य बनिसकेका छन्। नेपालले सन् 1970मा फिफाको पूर्णकालीन सदस्यता प्राप्त गरेको थियो। विश्वकप फुटबलको थालनी भने आधुनिक ओलम्पिक खेलकुद प्रतियोगिताको सुरुवातसँगै भएको हो। सन् 1900मा भएको दोस्रो ओलम्पिक गेम्समा पहिलो पटक फुटबल खेल समावेश गरिएको थियो। ओलम्पिक फुटबलको सफलताले उत्साहित भएका फिफाका सदस्य राष्ट्र र यसका पदाधिकारीले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितालाई ओलम्पिकको घेरामा मात्रै सीमित राख्न नहुने निष्कर्ष निकाले। तर त्यो छलफलको क्रम वर्षौंसम्म चलिरह्यो। अन्ततः सन् 1928 मे 26मा बसेको फिफाले फुटबलको छुट्टै ठूलो प्रतियोगिता आयोजना गर्ने निर्णय गर्यो। फिफाले हरेक 4 वर्षमा आफ्ना सदस्य देशहरूबीच विश्वकप फुटबल प्रतियोगिता आयोजनाको थालनी गर्ने समेत निर्णय गर्यो, जुन युगान्तकारी निर्णय बन्यो। यसरी सन् 1929मा विश्वकप आयोजनाको जिम्मेवारी उरुग्वेलाई प्रदान गरियो। उरुग्वेले आयोजनाको अधिकार पाएको पहिलो विश्वकप सन् 1930 जुलाई 13 देखि 30 तारिकसम्म गरिने निचोड निकालियो। पहिलो संस्करणमै थामिन सक्नु दर्शक। उरुग्वेको राजधानी मोन्टेभिडियोमा सन् 1930 को जुलाई 13मा फ्रान्स र मेक्सिको बीच विश्वकपको पहिलो औपचारिक उद्घाटन खेल खेलियो। 1 लाख दर्शक अट्ने नवनिर्मित रङ्गशाला सेन्टेनारियोमा भएको विश्वकपको पहिलो संस्करणमै दर्शकको उपस्थिति थामिन सक्नुभयो। पहिलो विश्वकप आयोजना हुँदा फिफा सदस्य देशको संख्या जम्मा 41 थियो। त्यो बेला छनौट चरण प्रतियोगितै भएको थिएन। तसर्थ पहिलो विश्वकपमा 13 देशले भाग लिएका थिए। फाइनलमा आयोजक उरुग्वेले अर्जेन्टिनालाई 4-2 गोलले हराउँदै उपाधि चुमेको थियो। दोस्रो विश्वकपमा सहभागी देशको संख्या धेरै भएकोले उनीहरूबीच छनौट प्रतियोगिता गराइएको थियो। त्यसपछि लामो समयसम्म छनौट चरण र त्यही 16 देशबीच फाइनल प्रतिस्पर्धा गराइने क्रम जारी रह्यो। बिस्तारै सदस्य देश र खेलको स्तर बढ्दै गएकोले सन् 1982 को 12औं विश्वकपदेखि यसलाई बढाएर 24 देश पुर्याइयो। विश्वकपमा भाग लिन चाहने देशको संख्या अझै बढ्न थालेपछि सन् 1998 को 16औं संस्करणदेखि विश्वकप फाइनल चरणका लागि छनौट हुने देशको संख्या 32 पुर्याइएको हो। सहभागी संख्या बढ्दाको बहस। फिफाले सन् 2026 को विश्वकप फुटबलमा सहभागी संख्या 32बाट बढाएर 48 पुर्याउने निर्णय यसअघि नै गरिसकेको छ। फिफाको यस निर्णयलाई विश्वभरका फुटबल समर्थकले दूरगामी प्रभाव पार्ने निर्णयको रूपमा चर्चा गरिरहेका छन्। यसअघि फाइनलमा पुग्ने 32 टोलीलाई फिफाले 8 समूहमा विभाजित गर्दै आएको छ। सहभागी संख्या बढेपछि अब सुरुमा 3 टोली सम्मिलित 16 समूहमा प्रारम्भिक प्रतिस्पर्धा हुनेछ। त्यसपछि मात्र अन्य चरणका खेलहरू हुनेछन्। यस्तोमा एउटै संस्करणको विश्वकपमा 80 खेल हुनेछन्। यसले विश्वकप चल्ने दिन पनि स्वतः बढ्नेछ। फिफाको यस निर्णयलाई लिएर ठूला वाद विवाद र बहस समेत भइरहेको छ। कतिपय देशले खुलेर यसको समर्थन गरिरहेका छन् भने कतिले विरोध पनि गरिरहेका छन्। विरोध गर्नेमा युरोप र दक्षिण अमेरिकी देशहरू अगाडि छन्। उनीहरूको तर्क छ, विश्वकपमा सहभागी टोली बढाउनु यसको गुणस्तर खस्किनु हो। अब्बल दर्जाको फुटबल स्तर नभएका देश पनि विश्वकपमा छनौट हुनेछन्। यसले विश्वकपको स्तरलाई कमजोर बनाउनेछ। विश्व फुटबलमा लामो समयदेखि आफ्नो प्रभुत्व जमाउँदै आइरहेका युरोप र दक्षिण अमेरिकी देशहरू वास्तवमै पारम्परिक फुटबल चाहन्छन्।
ताकि उनीहरूको आफ्नो प्रभाव नघटोस्। मुख्य गरी युरोपका प्रमुख ठूला र धनी क्लब फिफाको निर्णय विरुद्ध छन्। विश्वकप लामो समय चल्दा युरोपका क्लब फुटबलमा असर पर्ने र आफ्ना खेलाडी गुमाउनु पर्ने त्रास उनीहरूमा छ। कतारले आयोजनाको अधिकार पाएपछि विश्वकप गर्मी मुलुक कतारमा गरिनुहुन्न भन्नेमा देशहरूमा पनि युरोप र दक्षिण अमेरिकी देश अगाडि थिए। यसअघि जुन जुलाईमा हुँदै आएको विश्वकप कतारमा नोभेम्बर र डिसेम्बरमा गर्दा युरोप र दक्षिण अमेरिकी व्यावसायिक लिग र तालिकालाई असर पर्ने उनीहरूको तर्क थियो। एसिया र अफ्रिकी देश उत्साहित। विश्वकपमा टोली बढाउने फिफाको निर्णयले एसिया र अफ्रिकी देशहरूलाई पनि खुसी बनाएको छ। सहभागी संख्या बढ्दा एसिया र अफ्रिकाले धेरै टिम पाउने सम्भावना बढ्छ। त्यसपछि धेरैले विश्वकप मेरो पनि हो भनेर स्वामित्व लिने फुटबल विश्लेषकहरूको ठहर छ। जनसङ्ख्या र भूगोलको दृष्टिले पनि एसिया र अफ्रिका अपार छ। अझ पछिल्लो समय एसिया र अफ्रिकन फुटबलको स्तर धेरै अगाडि गइसकेको छ। अहिले विश्व फुटबलको सबैभन्दा ठूलो व्यापार केन्द्र एसिया पनि हो। त्यसमा चीन र भारत अगाडि आएका छन्। विश्वकपमा अहिले एसियाबाट आयोजक कतार सहित जापान, दक्षिण कोरिया, इरान, अस्ट्रेलिया र साउदी अरब गरी 6 देशको सहभागिता छ। त्यसो त कतारले आयोजकको हिसाबले सहभागिता सुनिश्चित गरेको हो। फिफाले अर्को संस्करणबाट एसियाको कोटा बढाएर 9 र अफ्रिकाबाट 10 टोलीको सहभागिता सुनिश्चित गरिसकेको छ। यसपटक अफ्रिकाबाट क्यामरोन, मोरक्को, ट्युनिसिया, घाना र सेनेगल गरी 5 टोलीको सहभागिता थियो। एसियाको कोटा बढेसँगै आर्थिक वृद्धिले माथि रहेका र जनसङ्ख्याको हिसाबले समेत अब्बल विश्वका दुई ठूला देशहरू चीन र भारतले समेत विश्वकपमा आँखा लगाइरहेको अवस्था छ। चीन अघिल्लो विश्वकपको सर्वाधिक ठूलो प्रायोजक देश पनि हो। फुटबलका पण्डितहरू फुटबलले आफूलाई विश्वको खेल भएको दावी गर्छ भने यो खेल भारत र चीनमा पनि पुग्नुपर्ने धारणा राखिरहेका छन्। यही सेरोफेरोमा चीन र भारतले फुटबलको स्तरमाथि उकास्न ठूलो आर्थिक लगानी समेत गरिरहेका छन्। युरोप तथा अमेरिकी फुटबलरको व्यावसायिक गन्तव्य समेत अहिले चीन र भारतीय फुटबल क्लब बन्न थालेको छ। यसले विश्वकपमा भारत र चीनको सम्भावनाको ढोका बिस्तारै खुलेको बुझ्न सकिन्छ। युरोपको सानो टुक्रा आइसल्यान्ड जस्तो देशले विश्वकप फुटबल खेलिसकेको अवस्थामा सहभागी संख्या बढाउँदा दक्षिण एसियाको सानो मुलुक नेपाल, भुटानले समेत विश्वकप सहभागिताको सपना देख्ने ठाउँ पैदा भएको छ। एसियाको सानो देश कतारलाई विश्वकपको रापले तताउँदै गर्दा अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुने अर्को विश्वकपमा सहभागी देशको संख्या 48 पुर्याउने फिफाको निर्णयले नेपाल जस्ता धेरै देशलाई खुसी तुल्याएको छ। उपाधि चुम्ने 8 देश मात्रै। विश्वकप फुटबलले 21औं संस्करण पूरा गर्दा 8 देशले मात्रै उपाधि चुमेका छन्। दोस्रो विश्वयुद्धको कारण सन् 1942 र 1946मा विश्वकप फुटबल भएन। विश्वकप उपाधि जित्नेमा ब्राजिल सबैभन्दा सफल टोली हो। ब्राजिलले 5 पटक उपाधि चुमिसकेको छ। ब्राजिलले सन् 1958, 1962, 1970, 1994 र 2002मा उपाधि जितेको थियो। ब्राजिल 22औं संस्करणसम्म सबै विश्वकप खेल्ने एक्लो टिम पनि हो। ब्राजिलपछि जर्मनी, इटालीले 4-4 पटक, अर्जेन्टिनाले 3 पटक, उरुग्वे र फ्रान्सले 2-2 तथा इङ्ल्यान्ड र स्पेनले 1-1 पटक उपाधि उचालिसकेका छन्। जर्मनीले सन् 1954, 1974, 1990 र 2014 को विश्वकप जितेको थियो। इटालीले सन् 1934, 1938, 1982 र 2006मा उपाधि चुमेको थियो। तथापि 4 पटकको विजेता इटाली 2022 को छनौट चरणबाटै बाहिरिएको थियो। हालसम्म 13 देशले विश्वकप फाइनल खेलेका छन्। 8 देश विजेता भन्दा चेकोस्लोभाकिया, हंगेरी, स्विडेन, नेदरल्यान्ड्स र क्रोएसिया फाइनल पुगेर पनि उपाधिबाट वञ्चित भएका छन्।